Welcome to Smart IQ Nepal. Smart IQ नेपालमा तपाईलाई स्वागत छ। 2075 साल पौष 18 गते बुधबारको गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित सफलताका सूत्र भन्ने पेजको लोकसेवाका लागि अति नै महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेका छौँ। सिधै जाउँ प्रश्नहरूतर्फ। सन् 2018 को विश्वकप फुटबलको विजेता राष्ट्र कुन हो? सन् 2018 को विश्वकप फुटबलको विजेता राष्ट्र फ्रान्स हो। सन् 2018 मा सम्पन्न एसियाली खेलकुद प्रतियोगितामा नेपालले कुन खेलबाट रजत पदक पाएको थियो? प्याराग्लाइडिङ खेलबाट नेपालले रजत पदक पाएको थियो। सन् 2018 को मिस युनिभर्स विजेता कुन देशको र को हुनुहुन्छ? सन् 2018 को मिस युनिभर्स विजेता फिलिपिन्सकी क्याटिओना ग्रे हुनुहुन्छ। सन् 2018 मा सम्पन्न मिस वर्ल्ड प्रतियोगिताको विजेता को हुनुहुन्छ? सन् 2018 मा सम्पन्न मिस वर्ल्ड प्रतियोगिताको विजेता मेक्सिको भेनेसा पोन्स हुनुहुन्छ। र तपाई अहिले आई बटनमा क्लिक गरेर मिस वर्ल्ड 2018 मा सम्पन्न भएको प्रतियोगिताको भिडियो क्लिप्सहरू हेर्न सक्नुहुन्छ। नेपालका वर्तमान प्रधान सेनापति को हुनुहुन्छ? नेपालका वर्तमान सेनापति पूर्णचन्द्र थापा हुनुहुन्छ। संगीत प्रवीण भनेर नरराज ढकाललाई चिनिन्छ भने आयामेली कवि भनेर कसलाई चिनिन्छ? आयामेली कवि भनेर तिलविक्रम नेवाङलाई चिनिन्छ। सिंहदरबारमा कहिले आगलागी भएको थियो? सिंहदरबारमा विक्रम सम्वत 2030 असार 25 गते भयंकर आगलागी भएको थियो। जैन धर्मअनुसार जम्मा कति तीर्थहरू छन्? जैन धर्मअनुसार जम्मा 24 वटा तीर्थंकरहरू छन्। पशुपतिमा भगवान शिवलाई कसको मुकुट पहिराउने चलन छ? पशुपतिमा भगवान शिवलाई बुद्धको मुकुट पहिराउने चलन छ। राष्ट्रिय सभाको वर्तमान अध्यक्ष को हुनुहुन्छ? राष्ट्रिय सभाको वर्तमान अध्यक्ष गणेश तिमिल्सिना हुनुहुन्छ। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? प्रकाशले एक सेकेन्डमा करिब 3 लाख किलोमिटर दूरी पार गर्दछ। धान खेतीको लागि कस्तो माटो उपयुक्त हुन्छ? धान खेतीको लागि पाँगो माटो उत्कृष्ट हुन्छ। पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण गरिएको हो? पृथ्वी राजमार्ग मित्रराष्ट्र चीनको सहयोगमा निर्माण गरिएको हो। बालाजु औद्योगिक क्षेत्र कुन सरकारको सहयोगमा स्थापना भएको हो? बालाजु औद्योगिक क्षेत्र अमेरिकाको सहयोगमा स्थापना भएको हो। म नै राज्य हुँ भन्ने फ्रान्सका राजा को थिए? म नै राज्य हुँ भन्ने फ्रान्सका राजा लुई चौथो थिए। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक तथा सेयर अवश्य गर्नुहोला। नेपालीलाई सरकारी कामकाजको भाषा बनाउने निर्णय कहिले भएको थियो? नेपालीलाई सरकारी कामकाजको भाषा बनाउने निर्णय 2021 साल वैशाख 2 गते भएको थियो। जङ्गबहादुरपछि बेलायतको भ्रमण गर्ने राणा प्रधानमन्त्री को थिए? जङ्गबहादुरपछि बेलायतको भ्रमण गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर थिए। तिब्बती पात्रो अनुसार लोसार भन्नाले कुन दिनलाई सम्झनुपर्छ? तिब्बती पात्रो अनुसार लोसार भन्नाले नयाँ वर्षलाई सम्झनु पर्दछ। निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र कुन हो? निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र माइतीघर हो। बौद्ध मार्गीको शास्त्रीय नृत्यलाई के भनिन्छ? बौद्ध मार्गीको शास्त्रीय नृत्यलाई चर्या नृत्य भनिन्छ। युनेस्को स्थापना कहिले भएको हो? युनेस्को स्थापना सन् 1946 मा भएको हो। विद्युतका पिता भनेर कसलाई बुझिन्छ? विद्युतका पिता भनेर माइकल फेराडेलाई बुझिन्छ। बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? बिहारको दुःख भनेर कोशी नदीलाई चिनिन्छ। अन्तरिक्षमा जाने पहिलो महिला को हुन्? अन्तरिक्षमा जाने पहिलो महिला भेलेन्टिना थेरेस्कोभा हुन्। उनी रुस राष्ट्रका हुन्। नेपालको लामो नदी कर्णालीको लम्बाइ कति छ? नेपालको लामो नदी कर्णालीको लम्बाइ 507 किलोमिटर छ। इन्द्रावती नदीको उद्गम स्थल कहाँ छ? इन्द्रावती नदीको उद्गम स्थल लाप्टाङ हिमालमा छ। काँक्रे बिहार कुन जिल्लामा पर्दछ? काँक्रे बिहार सुर्खेत जिल्लामा पर्दछ। इतिहासका पिता भनेर कसलाई चिनिन्छ? इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ। मल्ल वंशका पहिलो राजा को हुन्? मल्ल वंशका पहिलो राजा अरिमल्ल हुन्। पाटनको श्रीकृष्ण मन्दिर कसले बनाएका हुन्? पाटनको श्रीकृष्ण मन्दिर सिद्धिचरण मल्लले बनाएका हुन्। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।